जय नेपाल, म निराकर रेग्मी, पूर्व प्रहरी अधिकृत। देश दर्शनको क्रममा आज हामी प्युठानमा स्वर्गद्वारी आइपुग्यो, दर्शन गरियो। र स्वर्गद्वारी आइपुग्ने क्रम चाहिँ कस्तो भयो भने बुद्ध एयर, हाम्रो अहिलेको एकदम चल्ती फिर्ती बुद्ध एयर, बुद्ध एयरमा म यो 2-3 महिनाको दौरानमा चाहिँ कम्तीमा 3-4 चोटि चाहिँ यात्रा गरिसकेँ र बुद्ध एयरको 2 घन्टा डिले नभएको छँदै छैन। 1:15 बजे मेरो प्लेन, म त्यहाँबाट उठेँ 3:15 बजे, होइन। अनि त्यसपछि के अरे भैरवा विमानस्थल, त्यसपछि आएर त्यहाँ सामान लिँदा ओर्दा चाहिँ हामीलाई राति भयो प्युठान पुग्दाखेरि, भिङ्री पुग्दाखेरि। तर भिङ्री पुग्दाखेरिसम्मको त्यहाँ दृश्य कस्तो देखियो भने कति पनि चाहिँ यो नाइट बसहरू छुट्दो रहेछ रुकुम रोल्पादेखि चाहिँ उतातिरको सबै, होइन। त्यसपछि अरू प्यासेन्जर बसहरू पनि कति चाहिँ छुट्दो रहेछ। अधिकांशले त्यो रात्रि यात्रा गर्ने क्रममा चाहिँ यो जङ्गलमा मान्छेहरूले चाहिँ अब बाहिर चाहिँ अब भनौँ न अब टोयलेटको चाहिँ सुविधा नहुने, बाहिर जाने, अनि त्यसपछि अब चाहिँ पिसाब गर्नुलाई बाहिर गर्नुपर्ने, अनि जथाभावी यो बडा यो चाहिँ एउटा दयनीय स्थिति देखाएको छौँ हामीले, होइन। त्यसले गर्दा हामी चाहिँ अब अहिलेको मन्त्री परिषद बालेन सरकार ज्यू समक्ष के राख्न चाहेँ भने मेरो अनुभवमा के भने अब देश विदेश हामी सबैले घुमेकै छौँ, होइन। एउटा थिति, एउटा चाहिँ नियम कानुनको हिसाबमा चाहिँ राख्नुपर्छ, ताकि जहाँसम्म ओह्राल्ने यहाँनिर राख्ने अथवा यहाँनिर खाना खुवाउने एउटा मापदण्ड चाहिँ हुनुपर्छ जस्तो लाग्छ मेरो विचारमा। यो अब मेरो व्यक्तिगत विचार पनि हुनसक्छ। देश विदेश पनि घुमियो जागिर क्रममा, होइन, अब आफ्नो व्यक्तिगत हिसाबले पनि घुमियो, तर जहाँ पनि एउटा सिस्टम देखिएको छ, त्यो सिस्टम चाहिँ हामीले के गर्नु पर्ला जस्तो भने हरेक 15 किलोमिटर अथवा 20 किलोमिटरको चाहिँ दूरीमा एउटा चाहिँ एक डेढ रोपनी जग्गा अथवा दुई भनौँ न, त्यो सकेसम्म चाहिँ एउटा ठाउँमा चाहिँ त्यहाँनिर दुई चारवटा बस पार्क गर्न मिलोस्, सानो गाडीहरू पार्क गर्न मिलोस् र त्यहाँनिर चाहिँ टोयलेटको व्यवस्था, होइन, नुहाउने बाथरुमको त कुरा नगर्नु, तर वासरुमको चाहिँ एउटा चाहिँ व्यवस्था राम्रो गरिदिएर त्यहाँ चाहिँ नगरपालिकालाई हेर्न लाउने अथवा वडालाई हेर्न लाउने एउटा व्यवस्थित गरिदिनु पाए राम्रो हुन्थ्यो। किनभने हामी नेपालीको त अब यस्तै छ, हामीले बुझेको, तर नेपाल त पर्यटक नै चाहिँ होइन आधारमा चल्ने देश, होइन, पर्यटकै आउनु पऱ्यो यहाँ त हाम्रो देश हेर्नलाई, यति सुन्दर देश छ। त्यसले गर्दाखेरि पर्यटकहरूले चाहिँ बाहिर विदेशी मुलुकको मान्छेहरूले बाहिर चाहिँ जहाँ पाए त्यहीँ गाडी राखेर चाहिँ बाहिर अब टोयलेट गरिदिने, अब त पिसाब गरिदिने, यो त साह्रै राम्रो देखिएन, होइन। त्यसले गर्दा के चाहिँ छ भने हरेक पूर्व पश्चिम राजमार्ग भनौँ अथवा यो चाहिँ जति पनि लामो 3 घन्टादेखि 4 घन्टा 5 घन्टासम्म लामो चाहिँ दूरीको चाहिँ यात्रा चाहिँ गर्ने जुन गराउने चाहिँ जुन बाटोहरू छ, त्यो बाटोमा चाहिँ प्रत्येक 15देखि 20 किलोमिटरसम्म चाहिँ एउटा चाहिँ एकदम चाहिँ अहिलेको आधुनिक हिसाबको चाहिँ के अरे टोयलेट र एउटा चिया कफी खाने ठाउँ र विश्राम स्थल एउटा चाहिँ बनाइदिनु पाए एकदम राम्रो हुन्थ्यो जस्तो लाग्छ। र आजको यो रात्रिकालीन मेरो यात्रामा बाटोमा देखिएको जुन दयनीय स्थिति छ, त्यसले चाहिँ पक्कै पनि हाम्रो देशको स्थिति कस्तो रहेछ भने छर्लङ्गै हुन्छ। अहिलेसम्म पनि एउटा व्यवस्थित हुन सक्यो र अहिलेको हामी बालेन सरकारलाई चाहिँ व्यक्तिगत रूपमा अथवा सबै सामूहिक रूपमा पनि एउटा देशको चाहिँ मुहार चेन्ज गर्ने हिसाबले कमसेकम बाटोघाटो र बाटोमा यात्रा गर्दाखेरि यात्रुहरूलाई सुविधा होस् भन्ने एउटा टोयलेटको र विश्राम स्थलको राम्रो व्यवस्था होस् भन्ने हामी चाहना गर्दछौँ। यो अनुरूप मेरो जिज्ञासा यहीँ राखेँ र स्वर्गद्वारी माथि असाध्यै राम्रो छ, आउनुहोस् हजुरहरू पनि। त्यसपछि म बेलुका त्यहाँ सुबह देउराली पनि गइयो, त्यहाँ पनि साह्रै राम्रो रहेछ, होइन। अब पर्यटन नै हो हाम्रो आधार, त्यसले गर्दाखेरि आन्तरिक पर्यटक पनि आउनुपर्छ। हामीहरू सबै आफ्नो देश दर्शन पहिला गर्नुपर्छ, त्यसपछि विदेश भने छँदैछ नि, विदेश पनि जाउँला, तर देश दर्शनको चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। हामी आफ्नै देशमा घुमेनौँ भने संसार घुम्ने के मतलब हुन्छ र? आफ्नो देशको डाँडा काँडा कुना कन्दारा घुम्नु नै हाम्रो लागि चाहिँ एकदम एउटा आफूलाई आफ्नो देशको चाहिँ कस्तो रहेछ भन्ने हेर्ने कुरा हुन्छ भने सन्तुष्टिको आधार पनि यही नै हो भन्न चाहन्छु। अब अन्तिममा हाल प्रधानमन्त्रीज्यू बालेन सरकारलाई फेरि पनि जोरदारका साथ हरेक 15-15 किलोमिटरमा ठाउँ हेरेर विश्राम स्थल बनाउनु पर्छ भन्ने सुझाव भनौँ अथवा मेरो जिज्ञासा यही नै हो भन्दै आजलाई बिदा लिएँ। नमस्ते। Bye. Good luck.